ल इरिदोरीको आज 11 पाठको सुरुमा खाली हेरौँ। इरो भनेको रङ, आँखाको आँखा रातो, आउको आओ निलो, कुरोइको कुरो कालो, सिरोइको सिरो सेतो, जिउसे केटी मान्छे, दानसे केटा मान्छे, किउने भनेको अचानक सडनली हैन। एग्यो सुरु भनेको बिजनेस गर्नु, व्यापार गर्नु, आन्नाइ सुरु भनेको गाइड गर्नु, नोटिस दिनु, सूचना दिनु हुन्छ। इचिबानमा के छ रेस्टुरान्टमा युरु जिउ इचिजीमा दे एग्यो सितेमास, रेस्टुरेन्ट रातिको 11 बजेसम्म व्यापार गर्छ, बिजनेस गर्छ भनेको। कुनो मिसेवा जेउसे निमो दानसे निमो निन्की गार्मास, यो पसल केटी मान्छेमा पनि केटा मान्छेमा पनि लोकप्रिय छ भन्यो। रेजीमादे गो अन्नाइसिमास, क्यास काउन्टरसम्म तपाईँलाई म गाइड गरिदिन्छु, लगिदिन्छु भन्यो। खाइमनो नोतोकी सपिङको बेला किउनी ओनाकागा इताको नारीमास, अचानक पेट दुख्न थाल्यो भन्यो। गोबानमा यसले के भने कुनो सेता होखानो इरो आरिमासका, यो स्वेटर अर्को कलरको छ भन्यो। बिले भने आँखा आओ कुरो सिरो गारिमास, रातो निलो कालो सेतो छ भन्यो। ग्रामर हेऱ्यौ, तेफम भपको तेफम मितेमो हिँडेसका, भपको तेफम मिमास भनेको ट्राई गर्नु, अनि तेफम अनि दुईटा ग्रामर छ नि त यहाँ, भपको तेफम मिमास भनेको ट्राई गर्छु, अनि भपको तेफम मो इदेशका भनेको अरूसँग अनुमति माग्नु, के म यो ट्राई गरी हेर्न सक्छु भन्न खोजेको। कुनो सेता किते मिते मो इदेशका, के म यो स्वेटर लगाएर हेर्न सक्छु भनेको दुईटा ग्रामर छ, एउटा भपको तेफम मिमास अगाडिको ग्रामर चाहिँ ट्राई गर्ने, अनि भपको तेफम मो इदेशका अनुमति माग्ने। सुइमासेन कोनो पेन चुखाते मिते मो इदेशका, एक्सक्युज मी यो पेन म प्रयोग गरेर चलाएर हेर्न सक्छु भन्यो, दौचो लिनुहोस् भन्यो हैन त। सुगी सुगीमा सुरुमा सुगीमास भनेको के हो? सुगीमास भनेको कट्नु, बढी हुनु, जिदोसी हुन्छ, अनि ग्रुप 2 हुन्छ, यो ग्रुप 1 हुँदैन हैन। अनि यसको पछाडिको नियम ग्रुप 2 अनुसार जान्छ, ग्रुप 2 भएपछि अगाडिको नियम के छ त, भबसँग लागेपछि मास हटाउनु पर्यो, एजेटिभसँग लागेपछि इ हटाउनु पर्यो, ना एजेटिभसँग लागेपछि देश हटाउनु पर्यो या ना हटाउनु पर्यो। भनेपछि यो बढी हुन्छ, धेरै ठुलो हुन्छ, धेरै सानो हुन्छ, धेरै के छ त फुर्सद हुन्छ, धेरै फुर्सद धेरै हुन्छ, यसरी भन्नु पर्यो हैन। भब भएपछि धेरै खाएँ धेरै पिएँ भन्ने भयो, अनि अब एडजेक्टिभ भएपछि त्यो विशेषता बढी भयो भन्ने भयो। अनि यसको तादोसी चाहिँ सुगोसी मास हुन्छ है। सुगोसी मास भनेको समय बिताउनु, जीवन बिताउनु हो नि त। अनि यो चाहिँ सुगी मास भनेको टाइम स्पेन्ड, टाइम कट्नु या केही कुरा बढी हुनु। हामी चाहिँ ग्रामरको रूपमा युज गरिरहेको छ, त्यही भएर भबको मास हटाउने, एजेटिभको इ हटाउने, ना एजेटिभको देश हटाउने या ना हटाउने, हामीले एजेटिभको कुरा त गरिरहेको छौँ यसमा। कोनो इरोवा चत्तो हादे सुगी मास, हादे भनेको धेरै अलिकति नेगेटिभ अर्थ जान्छ, धेरै के छ त आँखा खाने, धेरै भद्दा, यो कलर अलिकति बढी भद्दा भयो, अलिकति धेरै गाढा भयो भनेपछि अलि नेगेटिभमा जान्छ है हादे होइन। एउटा मेदाजु भन्ने शब्द हुन्छ, मेदाजु चाहिँ बढी भयो मात्रै हुने हुन्छ, आँखालाई ए आँखा खायो भन्ने टाइपको हुन्छ। अनि हादे चाहिँ अलिक नेगेटिभमा जान्छ, यो कुरो यो कलर अलि बढी भद्दा हुन्छ, धेरै फ्ल्यासी भयो, धेरै देखियो भन्न खोजेको। कुनो ज्याकेट त यी देशका, यो ज्याकेट ठिक छ त भने होइन, सरी कुनो ज्याकेट त यी देश नै, यो राम्रो ज्याकेट राम्रो छ है भने देमो ताखा सुकी माछो, तर के छ त धेरै महँगो भयो, महँगो धेरै भयो या धेरै महँगो भयो ल। अनि नो, अब नो भनेको के छ त यो एजेटिभ नाएजेटिभ, यो नो भनेपछि अब प्लेन फर्मसँग नो लाग्ने हो हैन, नो छ कि नै भन्न खोजेको। गा पनि के छ त तपाईँको के छ त यो गाको रूपमा पनि युज गर्न मिल्छ यसलाई, नोलाई गाको ठाउँमा पनि युज गर्न सक्छ। अब ओ किनो गा भन्न अलिक सुहाउँदैन, ओ कि ओ किना ओ किनो यस्तो युज गर्न मिल्छ। त्यसो के भन्छ त अब यो छान यो एजेटिभको पछाडि लगाउने हो, एजेटिभमा इ हुन्छ, ना एजेटिभको के छ त तपाईँको दा लाग्दैन ना लाग्छ, नोसँग नोवा नोगा नोदे नो नि यस्तो ग्रामरमा नो। अनि यो वाला छ त भन्दाखेरि युज म चत्तो ओ किनो आरिमासका, अझ अलिकति ठुलोवाला छ कि सोध्ने बेला युज गरेको यो। दोनो सेताका यी देशका कुन चाहिँ, अब दोनो भनेको के त एउटा दुईटा भएपछि चाहिँ दोचिरा, दुईटा भएपछि दुईभन्दा बढी भएपछि दोनो, कुन चाहिँ स्वेटर मनपर्छ। वातासी आँखा नोगा यी देश, मलाई अब रातो भएको, अब नोगा नोवा नोदे यो ग्रामर यसमा कमा भएको हुनाले नोगा लगाएको छैन, नो हो होइन, के लगाउने हो नोको पछाडि ग्रामर त्यो अनुसार नोवा हुन्छ, नोगा हुन्छ, नोनी हुन्छ, नो ओ हुन्छ, नोदे हुन्छ, त्यो कुन ग्रामर युज गर्ने हो त्यो अनुसार। अब यसमा चाहिँ पछाडि के छ त एडजेक्टिभ भएपछि चाहिँ गा लाग् के त गा र वा मध्ये एउटा हुने भयो, भब भएपछि ओ लाग्नु पनि सक्छ, नि लाग्नु पनि सक्छ, त्यो अनुसार हेर्नु पर्यो। अब यसमा के छ यहाँ के छ त एडजेक्टिभ आयो त्यहाँ नोगा हुने भयो, अब तपाईँको वा पनि लगाउन मिल्यो, अनि नो वा लगाएर एम्फेसिस पनि गर्न मिल्यो, त्यही भएर यो ग्रामर चाहिँ अलिक इम्पोर्टेन्ट ग्रामर नै हो। नो के हुन्छ भन्दाखेरि के हुन्छ त एउटा फेरि भनिहाल्नु तपाईँलाई रिभिजन गरिदियो, के छ त प्लेन फर्म प्लस नो हैन, कुन वाला प्लेन फर्म के छ त तपाईँको ना एडजेक्टिभको र नाउनको के छ देशको के हुन्छ? दा हुन्छ। दाको ठाउँमा के लगाउने हो? ना लगाउने हो। अनि ग्रामर के के हुन सक्छ त यसको भन्दाखेरि नो देश हुन सक्छ, नो they हुन सक्छ, नोनी हुन सक्छ, नोवा हुन सक्छ, नोगा हुन सक्छ र नो ओ हुन सक्छ। तपाईँले यति पढ्ने। नो देश भनेको देश हो, नोदे भनेको कारा हो, नोनी भएको भए तापनि हो, नोवा भनेको पछाडि के छ त एडजेक्टिभलाई एम्फेसिस गर्ने कि नाउनलाई एम्फेसिस गर्ने, नोगा भनेको अब सब्जेक्टिभ एडजेक्टिभ छ भने त्यसलाई फोकस गर्नलाई हो, नो भनेको चाहिँ यो कार्य गर्न यस्तो भयो भन्दाखेरि युज गर्ने। त्यही भएर नो अब के सन्दर्भमा अब पछाडि एडजेक्टिभ छ भनेपछि गा वा लाग्ने भयो, भब लागेपछि ओ लाग्न सक्ने भयो, त्यो अनुसारको हेर्नु पऱ्यो होइन। अनि रारेमास, अब रारेमास भनेपछि खाना के पनि हुनसक्छ, तर यहाँ के छ त प्यासिभ युज गरेछ। अब भब के छ उकेमिखे, उकेमिखेको तपाईँको पाँचवटा प्रयोग हुन्छ। एउटा के छ त प्यासिभ भोइसको रूपमा युज हुने भयो होइन, एउटा हिस्ट्रीको रूपमा युज हुने भयो, एउटा तपाईँको निर्माण के छ त अब जस्तै तपाईँको निर्माण रोक्नु नेपालीमा लेख्छु के छ त, एउटा के छ त वाच्य, वाच्य भनेपछि के छ त मोराइमा जसरी युज हुने भयो, एउटा इतिहास, इतिहासको रूपमा युज हुने भयो, अर्को अब निर्माण, निर्माण भन्दा नि आविष्कार, आविष्कार र खोजको लागि प्रयोग हुने भयो, अर्को धेरै धेरै प्रयोगमा आएको कुराको लागि युज हुने भयो, अर्को चाहिँ तपाईँको के छ त व्यक्तिगत नभएर के छ त सङ्गठनात्मक र अब व्यक्तित्वले गरेपछि चाहिँ युज हुन्छ। अनि एउटा चाहिँ सुन्खीको युजको रूपमा युज गर्छ, त्यो चाहिँ अलिक त्यति पढिँदैन। वाच्य भनेपछि मोराइमास जसरी युज हुने हो, मोराइमासले चाहिँ वस्तुलाई केन्द्रित गर्छ, पाउने के छ त त्यो हामीले पाउने कुरालाई फोकस गर्छ, वाच्यले चाहिँ पाउने के छ त क्रियाको के छ त असरलाई फोकस गर्छ। उकेमिखेले इतिहासको कुरा भयो, अनि आविष्कार र खोजको कुरा भयो, द्वारा भयो, धेरै प्रयोग गरिन्छ, खाइन्छ, पढिन्छ, लेखिन्छमा भयो। अनि व्यक्तिगत नभएर म बनाउँछु नभएर नगरपालिका बनाउँछ, अब के छ त प्रधानमन्त्रीले गर्नुहुन्छ, त्यस्तोमा चाहिँ युज हुने भयो। अब यो नुसुमारे मासी त भने चोरियो, चोराइ पाएँ भन्नु खोजेको यो चाहिँ वाच्यको रूपमा युज गर्नु भयो नि त। वातासे जितेन्सिया नुसु मैले साइकल चोराइ पाएँ भन्ने भयो। अनि के छ त हेर्नु त नानीका आत्तान्दैछ के भयो के भयो भन्यो, अब बासुन नागादे के तायो तोरारे मासी त बसभित्र मोबाइल पनि चोराइ पाएँ। तोरी मासको एउटा अर्थ चोर्नु पनि हो, तर चोर्नुलाई नुसुमारे मास भनिन्छ, नुसुमी मास भनिन्छ। कुचु यो गरी त्यही मास भने चाहिँ जुत्ता के छ त फोहोर छ ल भन्यो, देन्सानो नागादे आछि ओ फुमारे तान्देश फुमारे मासी त भन्न खोजेको, ट्रेनभित्र खुट्टा टेक दियो भन्न खोजेको। अब उल्था गर्दाखेरि टेकाइ पाएँ भन्ने भयो, हामीले टेक दियो भन्नुहुन्छ होइन, असरको रूपमा युज गरिन्छ। खामो सिरे मासेन भनेको होला। अब खामो सिरे मासेनको सर्ट फर्म के छ त खामो है, खामो अनि सिरे मासेन हो होइन, खामो सिरे मासेन हो, सिरे मासेनको सिरेनाइ गरिन्छ, बोलचालमा खामो गरिन्छ। अब प्लेन फर्म पनि कस्तो प्लेन फर्म छ त भने दा नलाग्ने प्लेन फर्म होइन। अनि यो चाहिँ सकेसम्म सम्भावना कम भयो। अनि यसको अगाडि यदि लाग्यो भनेपछि क्रिया, यदि यसको अगाडि तपाईँले के छ त क्रिया विशेषण लगाउनु छ भनेपछि मोसिखा सितारा लगाउनु पऱ्यो। मोसिखा सितारा अब ताबुनसँग लगाउँदैन, जस्तै एउटा ताबुन हुन्छ नि सायद त्यो वाला चाहिँ सायद चाहिँ तोमेमास अथवा देशोसँग लाग्छ, मोसिखा सितारा भएपछि खामो सिरे मासेनसँग लाग्छ। मोसिखा सितारा बागु तोरारे त खामो सिरे मासेन। अब सायद ब्याग चोरिदियो होला भन्यो, चोराइ पाएँ होला भन्न खोजेको। सुमाओगा नाइ देश, मेरो फोन छैन भन्यो। साकी मिसेनी वासुरेता खामो सिरे मासेन के छ त भर्खरैको पसलमा छुटाएँ होला भन्यो। ज्या इत्तेमी मास्यो गएर हेरौँ भन्यो। मिसेनी देनवा के छ त देनवा सीता के तो दारेमो देनाइयो भनेपछि पसलमा फोन गर्यो कसैले पनि उठाएन भन्यो। के वा के छ त यासुमी खामो ने, खामो भनेपछि त खामो सिरे मासेनको सर्टमा खामो ने भनेपछि आज बिदा होला भन्यो। अब भवको तेफम सिमाई मासिता, अब मैले हिजो पनि के छ त मारुगोतमा भन्यो, तेफम सिमाई मासको अर्थ के छ त कम्प्लिट हुनु हो होइन त, कम्प्लिट गर्छु भन्ने हो, मास भनेपछि कम्प्लिट गर्ने हो नि त। तपाईँ के कार्य कुनै समय सीमाभित्रमा कम्प्लिट गर्नुहुन्छ भने चाहिँ भवको तेफम सिमाई मास गर्नु पर्यो। एउटा ना अनि सिमाई मासिता भए पनि दुईटा कन्डिसन हुन्छ। एउटा चाहिँ सामान्य क्रिया हो भने चाहिँ त्यो कार्य पुरा सम्पन्न भयो भन्ने अर्थ लाग्छ, होइन? तपाईँको नेगेटिभ टाइपको छ भने चाहिँ त्यो भइहाल्यो भन्ने हुन्छ। जस्तै मैले चाहिँ खाकीमास लेख्छु भनेपछि खाइते सिमाइमास भनेपछि म एउटा समय सीमाभित्र यो लेखेर सकाउँछु भन्ने हो। खाइते सिमाइमासिता भनेपछि मैले एउटा समय सीमाभित्र एउटा कार्य सकाइहालेँ भन्ने भयो। अब मैले वासुरेते सीमामासिता, खुवारेते सीमामासिता, नाकुसेते सीमामासिता भनेपछि के छ त मैले त्यो कार्य गरिहालेँ, हराइगयो, बिर्सिगएँ, बिग्रिगएँ भनेपछि त्यस्तो फिलिङ्स होला आउने भयो। अनि पोइन्टो कादो वासुरेते सीमामासिता। अब हेर्नु, अब यसमा वासुरे मासिता भने पनि त के फरक पर्ने थियो त होइन? हेर्नु होइन, हेर्नु त एकछिन, वासुरे मासिता भन्नु र वासुरेते सीमामासिता भन्नु त अर्थ एउटै हो होइन, बिर्से भन्नु हो। तर वासुरे मासितामा फिलिङ्स भएन, वासुरेते सीमामासितामा फिलिङ्स भयो भन्ने कुरो हो, बिर्सिहालेँ भन्ने कुरो। निखा गेचुमाया नि खाता सोझे कि म खुवारे मासिता। अब के भन्न खोजेको, खोवारे मासिता भन्न खोजेको होइन त, बिग्रियो भन्ने कुरो। अब यसलाई फिलिङ्स लगाउनु पर्यो चाहिँ खुवारे ते सीमाई मासिता भन्नु पर्यो। 2 महिना अगाडि किनेको, अब भ्याकुम क्लिनर बिग्रिहाल्यो भन्नु पर्यो। सोनो सुमा दोषी तान्देश के भयो त भने अब साके ओतोसी त्यात्ते सीमा तान्देश भन्यो। अब के त मेरो पानीमा गिरिहाल्यो अथवा कहीँ हराइहाल्यो भन्नु खोजेको। ल च्याप्टरमा जाउँ। च्याप्टरको नाम के छ त पोइन्टो कादो वासुरे सीमा मासिता भने चाहिँ वासुरे मासिता भन्यो भने त एउटै कुरो हो त, अनि तर के छ त तेफम सीमा मासिता लगाएपछि फिलिङ्स जोडियो। मैले पोइन्ट कार्ड मैले बिर्सिहालेँ हुन्छ, जापानमा पोइन्ट कार्ड हुन्छ सामान सामान किनेपछि पाइने। इमा मादे खाइमोनो सिते इरु तोकिनी कोमाता कोतो या तोराबुरु केकेन सीता कोतोका आरिमासका भन्यो। अहिलेसम्ममा सपिङ गरिरहेको बेला समस्या कोमाता कोतो भने पनि तोराबुरु काता हिरागानामा कोमाता कोतो हिरागाना कातागानामा तोराबुरु समस्या ट्रबल अनुभव गर्नुभएको छ त केकेन अनुभव गर्नुभएको छ त ताइकेन भनेको। अब किते मिते म देशका भनेपछि कितेमीमा एउटा ग्रामर, तेफम म देशका अर्को ग्रामर ट्राई गरी हेर्न सक्छु भनेर अनुमति मागेको। यी भनेको लुगा नै हो। इर्यो हिन्तेन, इर्यो हिन भनेपछि लुगाको सामग्री पाइने पसल नादो दे आदिमा इरो या साइजु नादो नो किबो ओ चुताएते खाइमोनो ओ कौन्यु सुरुको तोका देखिरह भन्छ। अब इरो कलर साइजु साइज आदि किबो तपाईँको रिक्वेस्ट अथवा डिमान्ड भनेर चुताएते भनेर सपिङ खाइमोनो खाइताइ मोनो खाइमोनो चाहिँ खाइताइ मोनो किन्न चाहेको कुरा कौन्यु सुरु खाऊ। जस्तै N5 N4 सम्म चाहिँ कौन्यु के त्यो खाइमा भन्न मिल्यो, एन थ्रीतिर पछि चाहिँ तपाईँले किन्छु भनेपछि कौन्यु सुरु कुतोका देखिरह भन्यो तपाईँ अब बाई गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। खोतोबानो जिम्मेमा हेर्नु त इरो र साइजको कुरा, इरो आँखा रातो, आओ निलो, मिदोरी हरियो, किरो पहेँलो, कुरो कालो, सिरो सेतो, बेजी बेज कलर, पिङ्कको पिङ्क भइहाल्यो, च्याइरो भनेको ब्राउन कलर, गुरे भने ग्रे खरानी कलर, खाकी भने खाकी कलर। अनि साइजमा के त एसु स्मल, एमु मिडियम, एरु लार्ज, एक्सु एरु एक्सएल, अनि फुरी भनेको फ्री साइज। अनि कुचुनो साइजमा चाहिँ अब निज्यु योन सेन्ची, निज्यु योन टेन गो सेन्ची, अब पोइन्टलाई 10 भन्ने भयो, अब निज्यु गो सेन्ची होइन त भइहाल्यो। खायो के कन्भर्सेसन सुनाउने छ। अब यो फुकु उरीबादे, यो भनेको चाहिँ वेस्टर्न टाइपको लुगा है। अब वा भनेपछि के छ त किमोनो युकाता यस्तोलाई भनिन्छ होइन। यो फुकु उरीबादे कस्तो पसल लुगा त लुगा तर वेस्टर्न लुगा टाइपकोमा सेता हो एरान्दैमा स्वेटर छानिरहेको छ केटी मान्छेले होइन। हाजिमेनी सुकुरी पुतो मिनाइदे खायो के सुरुमा स्क्रिप्ट नहेरेर कन्भर्सेसन सुनौ। अब टी च्याकु, टी भनेको ट्राई, च्याकु भनेको लगाए होइन, किरुको च्याकु भयो, तामेसीमासको सी अनि किरुको च्याकु। अब सी च्याकु सीता ट्राई गरेको स्वेटर चाहिँ दोहोरै देशका कुन कुन ट्राई गर्यो एदेखि यादसम्म होइन। अनि खात्ता सोइता सोइता हुन्छु त्यता वा दोहोरै देशका। अब के छ त किनेको स्वेटर कुन छ ए आजबाट छानो, कुन चाहिँ ट्राई गर्यो कुन चाहिँ छान्यो भने मैले लेखिसकेको छु, अब तपाईँले सुनेर अब गर्नुहोस् त।
いらっしゃいませ。どうぞごゆっくりご覧ください。ただいま全品10%オフです。すみません。このセーター、M サイズありますか？はい、こちらにございます。よろしければご試着もできますよ。じゃあ、着てみてもいいですか？かしこまりました。試着室へご案内いたします。すみません。他の色ありませんか？この色はちょっと派手すぎます。黒、グレー、ベージュがございますが、じゃあ、その3つ、試着してもいいですか？
かしこまりました。
あと、もうちょっと大きいのありますか？
それでは L サイズお持ちします。少々お待ちください。お疲れ様でした。いかがでしたか？
このベージュにします。
ありがとうございます。他はよろしいですか？
大丈夫です。
それでは、お会計、こちらへどうぞ。
सुरुमा एम साइज भनेको थियो, त्यसपछि ग्रे अरू कलर भन्यो, अनि के छ त पहेँलो भन्यो, के निलो भनेन नि त, त्यही भएर लार्ज साइजको निलो चाहिँ लिएन, एम साइजको। अनि त्यसपछि लास्टमा के छ त बिजी भनेको थियो होइन। त्यही भएर के छ त ट्राई गरेको के छ त सुरुमा ए गर्यो, त्यसपछि अरू साइजको यी तिनवटा कलर ट्राई गर्यो, अनि यी तिनवटा मध्ये चाहिँ याचवाला छान्यो। अब स्क्रिप्ट पढे थाहा भइहालिन्छ। सुरुको प्याराग्राफमा इरास्यामासे, अब पसलमा स्वागत गर्दाखेरि इरास्यामासे होइन त, welcome भनेपछि पसल अब जस्तै ग्राहकलाई welcome गर्दाखेरि इरास्यामासे नै भनिन्छ। दोजो गो युक्कुरी गोरान कुदासाई, गोरान भनेको मिते कुदासाई भनेको है। अब मिते कुदासाई भन्दा अलिक माथिल्लो शब्द सोनखेगोमा युज गरिन्छ गोरान कुदासाई भनेर। तादाइमा भर्खरै, तादाइमा भनेको तादा जस्ट भर्खरै अब आएको के छ त जेनपिन सबै सामग्रीमा 10% अफ हुँदैछ, 10% अफ छ भन्यो। सुइमासेन कोनो सेता एम साइजु आरिमासका मिडियम साइजको छ कि नै भन्यो। हाई कोचिरानी गोजाइमास, कोचिरानी आरिमास भनेको गोजाइमास भने चाहिँ नि आरिमास भनेको। योरो सिगरेबा यी देशका यी यो खात्तारा भनेको यीको यो खात्तारा यदि हुन्छ भने गो सिच्याकुमो देखिमास्यो, तपाईँ लगाएर ट्राई गर्न सक्नुहुन्छ भन्यो। जा किते मिते म देशका म लगाएर हेर्न सक्छु भन्यो। खासीको मारिमास त अवश्य पकारिमास त जस्तो होइन। सिच्याकु ए गो आन्नाइ त्यसोमा अब सिच्याकु सिचु तपाईँको अब ट्राई गरेर ट्रायल रुमसम्म तपाईँलाई मैले अब लिइदिन्छु भन्यो। यहाँसम्म सुन्नुहोस् त।
いらっしゃいませ。どうぞごゆっくりご覧ください。ただいま全品10%オフです。
すみません。このセーター、M サイズありますか？
はい、こちらにございます。よろしければご試着もできますよ。
じゃあ、着てみてもいいですか？
かしこまりました。試着室へご案内いたします。
के छ त्यसपछि के त सुइमासेन होखानो इरो होइन आरिमासेनका छैन त भने छ कि नै भन्यो। कुनो इरोवा चोत्तो हाते सुक्ना यो कलर अलि बढी झल्कियो भद्दा भयो भन्यो। कुरो गुरे बेजी गा आरिमासलाई गोजाइमास भन्यो। कालो ग्रे र बेज कलर छ भन्यो। ज्या कोनो मिचु सिचाकु सिते मैदा यो तिनटै नै ट्राई गर्न मिल्छ नि खासीको मारिमास अवश्य भन्यो। आतो मौ चोत्तो ओ किनो आरिमासका अझ अलिकति ठुलोवाला छ कि नै भन्यो। नोगा आरिमासका भन्न खोजेको। सोरेदेवा एरु साइजु ओ मोचिसिमास ओ मोचिसिमास ने अब एल साइज लार्ज साइजको ल्याएर आउँछु, त्यो चाहिँ ओ मोचीको दशाई एकछिन वेट गर्नुहोस् भन्यो। के छ त सुरुमा कालो ग्रे र बेची चाहिँ यामभन्दा ठुलो लार्ज भयो भनेपछि अगाडिको मिडियम साइज के छ त निलो युज गरे हो नि त, त्यही भएर एन्सर त्यो भयो।
すみません。他の色ありませんか？この色はちょっと派手すぎます。
黒、グレー、ベージュがございますが。
じゃあ、その3つ、試着してもいいですか？
かしこまりました。
あと、もうちょっと大きいのありますか？
それでは L サイズお持ちします。少々お待ちください。
के छ त अब ग्राहकलाई पनि त ओचोखारे समादेशिता नै भनिन्छ, सँगै काम गरेको मान्छेलाई मात्रै होइन। ल ओचोखारे समादेशिता धन्यवाद धेरै गरिदिनु भएको। इखाका देशिताका कस्तो थियो त भन्यो होइन। कुनो बेजी निसिमास अब नाउन निसिमा छान्नलाई नाउन निसिमास पनि गरिन्छ। अब के नझोकिनु होला भन्दाखेरि एउटा हुन्छ निसिमास लगाएर छानिन्छ, अर्को के छ त नाउन दे अब ओनेगाई सिमास लगाएर पनि छान्न मिल्छ। अब नाउन निसिमास छैन, फेरि नाउन नि ओनेगाई सिमास नभन्नु होला, नाउन दे सिमास नभन्नु होला। ल के छ त म यो के छ त बेज कलरको लार्ज साइजको लिन्छु भने अलिकतिको चाहिँ होखावा यो रहेछ अरू जस्तै पसलमा चाहिँ अरू के चाहिन्छ कि भन्दाखेरि अरू त ठिक छ नि भन्यो, दाइजो त्यसमा पर्दैन भन्यो। सोरी त्यसो भए ओ खाइ के कोचिरायो दाजु ल हिसाब किताब यतातिर आउनुहोस्, काउन्ट रेजीतिर आउनुहोस् भन्न खोजेको।
お疲れ様でした。
いかがでしたか？
このベージュにします。
ありがとうございます。他はよろしいですか？
大丈夫です。
それでは、ご会計、こちらへどうぞ。
ल फिल इन the blanks हेरौँ।
よろしければご試着もできますよ。
अब हुन्छ भने योरोसिकेरेबा भनेको यो केरेबा, इको योई, योईको यो केरेबा हुन्छ भने गो सिच्याकुमो देखि मास्यो, तपाईँ लगाएर ट्राई गर्न पनि सक्नुहुन्छ भनेर भन्यो।
じゃあ、着てみてもいいですか？
ग्राहकले ल लगाएर हेर्न सक्छु भनेर अनुमति माग्यो।
他の色ありませんか？この色はちょっと派手すぎます。
अरू यी कलर छ कि नै भन्यो। आरिमासेनकाको भनेको आरिमासका छैन त भन्न खोज्यो, छ कि नै भन्न खोज्यो। आरिमासका भन्दा आरिमासेनका अलिक पोलाइट सुनिन्छ। अनि कोनो इरोवा चोत्तो हात छ, यो चाहिँ अलिकति बढी भद्दा भयो।
もうちょっと大きいのありますか？
अब अझ अलिकति ठुलोवाला छ कि नोगा आरिमासका भन्न खोजेको, नो आरिमासका भन्न। ल हेर्नु के छ त, सिच्याकु सुरु, सी भनेको ट्राई हैन, सिकेनको सी अथवा तामेसीको सी, अनि च्याको पनि किरो लगाएर ट्राई लगाएर गर्ने बेला के छ, कुनो सिता किते मिते मैदेशका के म यो स्वेटर लगाएर हेर्न सक्छु भनेको छ। के भन्यो त, दोजो भन्यो, हुन्छ प्लिज भन्यो।
1、このセーター着てみてもいいですか？
どうぞ。
अब के छ त, होखानो साइजो कि इरो साइजो या इरो किको, अरू साइज अथवा रङ सोध्ने बेला सुइमा चाहिँ एम साइजु अथवा कुरो आरिमासका हाई ओमोचिसिमास, मिडियम साइज कलर छ भन्यो, ल्याएर आउँछु भन्यो। सुइमा चाहिँ चोत्तो ओ किनो आरिमासका अझ ठुलो छ त भन्यो, हाई ओमोचिसमा लिएर आउँछु भन्यो। अनि सुइमा चाहिँ होखानो इरो आरिमासका अरू कलर छ, हाई मोचिसिमास भन्यो, लिएर आउँछु भन्यो। यसलाई पनि सुनौ।
2、すみません。M サイズありますか？
はい、お持ちします。
すみません。もうちょっと大きいのありますか？
はい、お持ちします。
すみません。他の色ありませんか？
はい、お持ちします。
अब कि मेरो डिसाइड गर्ने बेला अब पसलको मान्छे सोध्यो इखाका देशी त कस्तो थियो त, कस्तो भयो त भन्दाखेरि कुनो बेची निसीमा छान्छु भनेपछि अथवा कोरे निसीमा यसलाई छान्छु भन्यो होइन त। नाउ निसीमा गर्ने भने चाहिँ आरिगातो गोजाइमा धन्यवाद भन्यो।
3、いかがでしたか？
このベージュにします。
ありがとうございます。
ल यो भयो। अब जितेन्स्या हो नुसु मारे मासिता, के हो त यो उकेमी खेको कुरा गरेको। अब आरे मासिता हो त रारे मासिता भनेपछि के बुझ्नु भन्दाखेरि मोराई मासिता जस्तो सुनिन्छ। हेर्नु पहिला त के थाहा त, हामी सबै कुरो, हामी नेपालीहरू सबै कुरो दियो भनेर भन्छौँ हैन। कुरे मास पनि दियो हो, उसरी मोराई मास पनि दियो हैन। यसले चाहिँ मोराई मास जसरी काम गर्छ हैन, किनकि नि पार्टिकल लाग्छ नि त दिने मान्छेको ठाउँबाट हैन, त्यही भएर मोराई मास। अब के छ त भन्दाखेरि अब बुवाले दिनुभयो भनेर मान्छेलाई तोक्नु परेछ कुरे मास, अब बुवाबाट पाएँ हैन, मैले चक्लेट पाएँ भन्दाखेरि मोराई मास युज गर्ने हो, तर हामीले दियो नै भन्छौँ। अनि जस्तै गाली दियो, स्याबासी दियो, चोरी दियो, बिगाडी दियो भन्छौँ नि त, त्यो उकेमिखे हो, कुरे मास छैन, त्यही भएर ख्याल गर्नुपर्छ। अब प्याटर्न कस्तो हुन्छ त, मोराई मास जस्तो हुन्छ, नि रारे मासिता हुन्छ, रारे मास हुन्छ, तर सुनिन्छ के छ त दियो। साइकल चोराइ पाएँ हो, उल्था गर्दाखेरि हामी भन्छौँ साइकल चोरी दियो। हामीले असर पायौँ, खराब असर पायौँ या पोजिटिभ असर पायौँ या न्युट्रल असर पायौँ भनेपछि हामीलाई कसैको कार्यले हामीलाई कार्यको रूपमा के छ त असर गर्यो भनेपछि चाहिँ अब उकेमिखे युज गरिन्छ भनेर अलिकति गहिरो त छ, अलिक गाह्रो त छ, तर सर्टकटको रूपमा साइकल चोरी दियो भन्नु खोज्यो। खाइमनो च्यु सपिङ गरेको बेला नादोनी आदिमा बेला आदिमा तोराबरुगा आत्ता तोकी समस्या परेको बेला मावारी न हितोनी चुताएको तोका देखिरो वरिपरिको मान्छेलाई तपाईँ भन्न सक्नुहुन्छ। शब्दहरूमा के छ त, सपिङ मोरुमा सपिङ मलमा च्युस्याज्यो पार्किङ क्षेत्रलाई च्युस्याज्यो हैन, च्युस्या भनेको पार्किङ हो, ज्यो भनेको ठाउँ भइहाल्यो। च्युरिन्ज्यो भनेको के छ त साइकल स्ट्यान्ड। इरिगुची प्रवेशद्वार। इन्फर्मेसन भनेपछि तपाईँले जानकारी लिनु पर्ने छ भने हिरोबा भनेको खुला एरिया। अनि के छ त फुदोकोतो भनेपछि अब यस्तो सपिङ मलतिर अब तपाईँलाई सर्भ गरिदिँदैन, तपाईँले खाना पनि लिन जानुपर्ने हुन्छ, खाना खाइसकेपछि त्यो भाँडा पनि अब अर्को साइडमा पुर्याउन जानुपर्छ, त्यसलाई फुदो कोतो भन्छ। खाइवा के भने कन्भर्सेसन सुनौ। सपिङ मोरोनी कितेमा सपिङ मलमा आएका छौँ। दोन्ना कोतोगा आरिमासिता के कुरा भयो? एडीबाट छानो। पेट दुख्या हो कि सपिङमा साइकल चोर्या हो कि पोइन्ट कार्ड बिर्स्या हो कि ब्याग चोर्या हो, होइन त? एबिसीबाट छानो। अनि के छ त हेर्नु त, अनि फेरि सुनेर के छ दो सुरु कोतो नि सीमा आरिमासिता। अब त्यो अवस्थामा के गर्ने भयो त, के गर्ने डिसाइड भयो त? ए आबाट छानो। एमा आमा के अप्सन छ त? चुरिन्ज्यो नै इत्ते सागा छु। अब चुरिन्ज्यो भनेको साइकल स्ट्यान्डमा गएर खोज्ने। अनि इमा के छ? चुगी कुरु तोकिने रेसितो मोत्ते कुरो भनेछ। नेक्स्ट टाइम आउने बेला रेसितो बिल ल्याएर आउनुहोस् भन्यो। उमा के छ? क्यु क्यु स्याउ, यो क्यु क्यु स्याउ भनेको एम्बुलेन्स बोलाउनु भन्यो। अनि एमा के छ? इन्फर्मेसन नि, इन्फर्मेसन कर्नर, इन्फर्मेसन जानकारी लिने होइन, केही कुरा हरायो केही बिर्स्यो भन्ने कुराको बारेमा जानकारी लिन या दिन जाने ठाउँमा इन्फर्मेसनमा जाने भन्यो। ल हामीलाई सुनेपछि थाहा पाइहालिन्छ।
1。すみません。
どうしましたか？
自転車を盗まれました。
どこに止めましたか？
ここです。ここに自転車を止めたんですけど、ないんです。
ああ、お客さん、ここは止めちゃダメなんですよ。あっちの駐輪場に移動されたかもしれません。行って探してみてください。
わかりました。
के भने त आनो सुइमासेन भन्यो, एक्सक्युज मी भन्यो, दोषी मास्ताका के भन्यो त, के भयो त भन्यो। जितेन स्याउ नुसुमारे मासी त साइकल चोरिदियो भने, हामी त चोरिदियो भन्छौँ नि, साइकल चोराइ पाएँ भन्यो। दोकुन तोमे मासिताका कहाँ राख्नुभयो थियो, कहाँ स्टप गर्नुभएको थियो भन्यो। को को देश यहाँ भन्यो। को को नि जितेन स्याउ तोमे तान देश कि त नाइन देश, यहाँ साइकल रोकेको थिएँ होइन, पार्क गरेको थिएँ छैन भन्यो। आहा ओक्याकुसान कस्टमरज्यू को को वा तोमेते वा इकेमासेनको ठाउँमा तोमेच्या दामे नान देश भनेको छ। अब यहाँ पार्किङ गर्न मिल्दैन नि, यहाँ रोक्न मिल्दैन नि त। आचिनो ऊ त्यहाँ भएको आचिरानको ठाउँमा आचिनो चुरिन्ज्यो नि इदौ सारे त खामसरी मासेन, अब यतादेखि उता सार्दै होला, त्यहाँ लिएर राख्दै होला भन्यो। इत्ते सागासित मित्र गएर खोज्नुहोस् त, हेर्नुहोस् त भन्यो। वाकारी मासी त बुझेँ भन्यो। फेरि सुन्नुहोस् त।
1。すみません。
どうしましたか？
自転車を盗まれました。
どこに止めましたか？
ここです。ここに自転車を止めたんですけど、ないんです。
ああ、お客さん、ここは止めちゃダメなんですよ。あっちの駐輪場に移動されたかもしれません。行って探してみてください。
わかりました。2。お客様、どうなさいましたか？すみません。急にお腹が痛くなって。大丈夫ですか？こちらのソファーに座ってください。すみません。救急車を呼んでください。はい、今呼びますね。
ओक्याकुसामा दो नासे मासिताका, दो नासे मासिताका के भयो तपाईँलाई भन्यो। कस्टमर चाहिँ के भयो तपाईँलाई भन्यो। सुइमासेन के हुने ओनाकाका इताकुनाते भन्यो। अचानक पेट दुख्न थालेर भन्यो। दाइजोबु देशका ठिक छ नि, कोचिरानो सोफा नि सुवातेको दास, यहाँको सोफामा बस्नु त। सुइमासेन के को विषय हो यन्देको दासलाई भन्यो। सर एक्सक्युज मी के छ त, एम्बुलेन्स बोलाइदिनुहोस् भन्यो। हाइ इमा यो विवाह ल एकछिन म बोलाउँछु अहिले भन्यो। फेरि सुन्नुहोस् त।
2。お客様、どうなさいましたか？すみません。急にお腹が痛くなって。大丈夫ですか？こちらのソファーに座ってください。すみません。救急車を呼んでください。はい、今呼びますね。
सानमा।
3。
あれあれ、ない、ない。どうした？さっき、ここにバッグを置いたんですけど、ないんです。え？バッグがなくなったの？本当？もしかしたら取られたかもしれません。インフォメーションに行ってみる？はい。
के भन्यो त? अरे अरे नाइ नाइ ओए ओए छैन छैन भन्यो। दोषिता दोषी मासिताको सर्टकट के छ त? दोषिता के भयो भन्यो। साक्की भनेपछि भर्खरै कोकोनी बागु ओइतान देश के त नाइन देश, यहाँ अघि भर्खर ब्याग राखेको छैन भने। हे बागु नाकुना तनो हुन त ब्याग हरायो साँच्चीकै भन्यो। मोसिका सितारा सायद तोरारे त खामोसेन चोरिदियो होला, चोराइ पाएँ होला भन्यो। इन्फर्मेसन नि इतेमिरु इन्फर्मेसन काउन्टरमा गयो हेर्ने होइन त भन्यो, होइन हाई हुन्छ भन्यो।
3。
あれ、あれ、うん、ない。どうした？さっき、ここにバッグを置いたんですけど、ないんです。え、バッグがなくなったの？本当？もしかしたら取られたかもしれません。インフォメーションに行ってみる？はい。
4。お会計4290円になります。ポイントカードはお持ちですか？
あ、ポイントカードを忘れてしまいました。
そうしましたら、レシートにスタンプを押しますので、次回ポイントカードと一緒にお持ちください。
わかりました。
हेर्नु त ओखाइकै तपाईँको हिसाब किताब योन्सेन निहाकु क्युजुएन नि नानीमा 4290 हुन्छ भन्यो। पोइन्ट कादो वा ओमोची देशका पोइन्ट कार्ड ल्याउनु भएको छ मोत्ते मासका भन्यो, छ कि नै भन्यो। आ पोइन्ट कादो वासुरे त्यसमा ला मैले पोइन्ट कार्ड बिर्सिहालेँ भन्यो। सोसीमा सितारा त्यसो भने रेसिटो नि सिताम्पो ओसीमा रिसिटमा स्ट्याम्प लगाइदिन्छु, त्यसैले नोदे, त्यसैले कारा भन्न खोज्यो, काराभन्दा पोलाइट मानिन्छ नोदे। जिखाइ पोइन्ट कादो त इस्यो नि ओमोची कुदासाई। नेक्स्ट टाइम के छ पोइन्ट कार्डसँग सँगै ल्याएर आउनुहोस् भने वकारिमास्ता बुझ्यो भन्यो।
4。お会計4290円になります。ポイントカードはお持ちですか？
あ、ポイントカードを忘れてしまいました。
そうしましたら、レシートにスタンプを押しますので、次回ポイントカードと一緒にお持ちください。
わかりました。
सुनौ,
自転車を盗まれました。
साइकल चोरिदियो या चोराइ पाएँ,
もしかしたら、バッグを取られたかもしれません。
सायद ब्याग चोरिदियो होला भन्न खोजेको, चोराइ पाएँ होला भन्यो। पाएँ जस्तो हो अरूबाट असर, त्यही भएर चोरिदियो भनिन्छ। तर दियो भन्दाखेरि हामी कुरेमास जस्तो सुनिन्छ, त्यही भएर चोराइ पाएँ जस्तो भन्ने भने भन्न त अलिक सुहाउँदैन हाम्रो नेपालीमा, तर पनि त्यसरी नै बुझ्ने हो।
あっちの駐輪場に移動されたかもしれません。
ऊ त्यहाँको पार्किङ स्ट्यान्ड साइकल स्ट्यान्डमा सारिदिएको होला भन्यो,
もしかしたら、バッグを取られたかもしれません。
सायद के छ त ब्याग चोरिदिएको होला, चोराइ पाएँ होला भन्न खोज्यो।
ポイントカードはお持ちですか？
पोइन्ट कार्ड छ कि नै भनेको छ। मोत्ते मास्काको अलिक पोलाइट भर्जन अथवा सोन्खे भर्जन के छ त ओमोची देशका भन्यो।
ポイントカード、忘れてしまいました。
पोइन्ट कार्ड बिर्सि नै हालेँ भन्यो। अब के छ त इस्योनी इत्ता हितोनी नाकुनाता मोनो चुताएर सँगै गएको मान्छेलाई नाकुनाता हराएको कुराको अब सन्देश दिनु भन्यो। साक्की कोकोनी बागो इतान देश के त नाइन देश, भर्खरै यहाँ ब्याग राखेको थिएँ छैन भन्यो। ए बागु नाकुनातान देशका ब्याग हरायो भन्यो। मोसिका सितारा तोरारे त खामोसेरे माछेन सायद चोर दियो होला भन्यो। इन्फर्मेसन नि इत्तेमी मासका इन्फर्मेसन गइ हेर्ने भन्यो, हाई भन्यो। अथवा केही साँचो नि सुरु म के पुलिसलाई पुलिस स्टेसन अथवा पुलिसलाई सम्पर्क गर्नु भन्यो।
1。
さっき、ここにバッグを置いたんですけど、ないんです。え、バッグがなくなったんですか？もしかしたら取られたかもしれません。インフォメーションに行ってみますか？はい。
नेपालमा छ ताइचो बढी शरीरको अवस्था फु भनेको नो भयो, नट भयो, र्यो भनेको राम्रो, not good भनेको। अब शरीरको अवस्था ठिक नभएको बेला अब चुताएर खबर गर्नु भनेपछि के छ त सुइमासेन किउनी ओनाखा इता कुनाते अचानक मेरो पेट दुख्न थालेर भने पनि भयो, अथवा किबुनगा वारु कुनाते भनेपछि अब अवस्था मेरो खराब भएर भन्यो। अब कोचिरानो सोफानी सुवातेको दासा दाजु हुँदैछ यहाँको सोफामा बस्नु ठिक छ नि भन्यो। अब एउटा एन्सर के छ त सुइमासेन क्यु क्यु च्याउ यन्तीको दासाई त ओयोबीको दासाई होइन बोलाइदिनुहोस् भन्यो। आरिगातो गोजाइमा सुकोस होइन ठिक छ धन्यवाद एकछिन आराम गर्छु। अब तपाईँले एम्बुलेन्स बोलाइदिनु भन्यो मिल्यो, धेरै पेट दुखेपछि होइन भने धन्यवाद एकछिन आराम गर्छु भन्न पनि मिल्यो।
2。
すみません。急にお腹が痛くなって。
こちらのソファーに座ってください。大丈夫ですか？
すみません。救急車を呼んでください。
मिसेनो हितो नि पोइन्टो कादो नादो वासरेता कोतो चुताहरू। पसलको मान्छेलाई पोइन्ट कार्ड बिर्सिने कुरा पनि भन्ने अघि पनि सुनिसक्यो। सुइमासेन पोइन्टो कादो वासरेता सीमासित अब के छ त पोइन्ट कार्ड बिर्से भन्यो हैन, अथवा खाइन्छ भनेपछि मेम्बरसिप कार्ड साइफो वालेट भन्यो। जिखाइ ओमोचीको त नेक्स्ट टाइम लिएर आउनुहोस् भन्यो हैन त।
3。
すみません。ポイントカードを忘れてしまいました。
次回お持ちください。
ल सानोमा छ तोइरे नि वासुरेता तोमेमा टोइलेटमा बिर्स्या जस्तो लाग्छ। अब तोमेमा भनेको कि अनुमान कि त विचार, अब अनुमान गर्यो। ओतोसी मोनो ओसिता तोकी तोकुचो या ओतोसिता बास्यो नादो चुताएर कोतोका देखिरु। अब सामान बिर्सेको बेला छुटेको बेला तोकुचो त्यसको विशेषता, तोकुचो भने विशेषता या ओतोसिता बास्यो अब छुटेको या गिरेको ठाउँ आदि चुताएर कोतोका भन्न सक्नुहुन्छ भने। खायो कि कन्भर्सेसन सुनौ। जियोइसान गरेछ जियोइसान वा सपिङ मोरोदे सुमातो फोन ओ नाकुसिते सीमासिता। उनले सपिङ मलमा अब स्मार्टफोन आफ्नो हराइहाल्नुभयो। जियोइसानगा इन्फर्मेसन they, information त्यो काउन्ट इन्फर्मेसन जानकारी दिने ठाउँमा ओतोसी मनोनी चुइते अब हराएको सामानको बारेमा व्याख्या गरिराख्नु भएको छ। हाजिमेनी सुकुरी पुतो मिनाइदे खायो कि मान्छे। सुरुमा स्क्रिप्ट नहेरेर कन्भर्सेसन सुनौ। हामीलाई क्वेसन सोध्यो, तिनवटा क्वेसन छ। नाकुसिता नोवा दोनो सुमातो देशका के छ त सुमाहो देशका सरी हराएको कुन स्मार्टफोन हो एबी एडी कारा छानो भनेछ यसलाई बिहान्छु। अनि इन्फर्मेसन नि सुमाहो तोदोइते मास्का तोदोइते इमासिताका अनि इन्फर्मेसन काउन्टरमा त्यो उसको हराएको मोबाइल फोन पुगेको छ कि नै थियो कि नै भन्ने क्वेसन भयो। अनि जोइसान वा कोरेकारा दोषी मासको अब के गर्छ त कि साचुन रेन्राको सिमास गर्छ कि रेन्राको माची मास गर्छ कि तोरेनी इत्तेसाका सिमास गर्छ कि नाकुसिता सुमाहो नि जीवन दे देनुवा सिमास गर्छ भन्ने कुरो। ल सुनौ।
すみません。スマホをなくしてしまったんですけど、届いてませんか？
スマートフォンですか？お調べしますので、特徴を教えてください。
スマホの色は黒で、犬の絵の赤いカバーがついています。
そうですか。機種は？
iPhone です。
いつ、どこでなくしたかわかりますか？
お昼にフードコートでご飯を食べました。その時はありました。その後、トイレに行ったり、買い物したりして、さっき気づきました。多分、トイレに忘れたと思います。でも、トイレにはありませんでした。
ちょっとお調べいたします。そのようなスマホは届いてないですね。
そうですか。
ご自分で電話してみましたか？
はい。でも、つながりませんでした。
そうですか。後で見つかるかもしれませんので、こちらの遺失物届に必要事項を書いてください。見つかったら連絡します。連絡先は、連絡が取れる電話番号を書いてください。
わかりました。
अब के भन्छ सुकुरी पुतो मिनागारा हेर्दै कन्भर्सेसन सुन्नु भनेछ। इन्फर्मेसन नो हितो नि नानी के के मासिताका इन्फर्मेसनको मान्छेलाई के सोध्यो हैन, अनि यो उसमा चेकको अब चुकेमा चेक लगाउँ भनेपछि टिक लगाउँ भनेको सोरेनी ताइसे त्यो सम्बन्धमा जोइसानमा दो कोतायमा के एन्सर दियो सुकुरी पुतो नि स्क्रिप्टमा सिरुसियो चुकेमा छ रेखा कोरौँ भन्नु खोज्यो। जोले भने आनो सुमिमासेन सुमाहो नाकुसिते सिमात्तान देशके दो तोदोइते मासेनका मेरो स्मार्टफोन हराएको थियो आएको थियो कि भन्यो। सुमाहो फोन देशका ओसिराबे सिमास नदै तपाईँको म चेक गरिदिन्छु, त्यसैले तोकुचो हो विशेष ओसिते कुरा के त तोकुचोको कुरा गरेँ नि त, तोकुचो विशेषता भन्नुहोस् भन्यो। अनि विशेषता के हो त ए त सुमाओ नो इरो वा कुरोदे स्मार्टफोनको कलर कालो, इनुनो ए कुकुरको चित्र, आखाइ खाबा रातो कभर चुइतेमा त्यसमा एट्याच छ। त्यही भएर त यहाँ यसको एन्सर के हो त हेर्नु त कुकुर दुईटा कुकुर, यी बिरालो, यी दुईटा भएनन्। अनि रातो कभर भनेपछि यो रातो, त्यही भएर यही एन्सर हो। सो देशका किसिवा मोडेल, किसिउको कुरा गरेँ नि त, किसिउको मोडेल आइफोन देश, आइफोन हो। इचु दोको दे नाको सीताका वखारीमा कहिले कहाँ हरायो, इचु अनि दोको हैन। अनि उसले चाहिँ त ओहिरु नि फुदो कोदो दे गोहान ओ ताइमासिता, दिउँसो फुड कोर्टमा त्यो रेस्टुरेन्ट जस्तोमा खाना खाएँ, सोनो तोकी वा आरिमासिता, त्यो बेला थियो भने त्यो कुरा गरे होइन, हराएको कुरा गरेको। सोनो आतो त्यसपछि चाहिँ के छ त टोइलेट नि टोइलेट गएँ, खाइमोनो सितारी सिते सपिङ आदि गरेर साकी किगा चुकीमा सित भर्खरै मलाई ख्याल आयो भनेपछि कति के टोइलेट र सपिङको बिचमा हरायो उसले। सायद ताबुन टोइलेट नि वासुरेता तोमेमा, सायद टोइलेट बिर्से जस्तो लाग्छ भन्यो। कुन बेला टोइलेट जाने र सपिङ गर्ने बिचको टाइममा सायद उसले चाहिँ ठाउँ कहाँ छ टोइलेटमा हरायो जस्तो लाग्छ। टोइलेट नि आरिमासेन डेमो तर टोइलेटमा थिएन भन्यो। चोत्तो सिराबे इतासीमा तपाईँ म चेक गरिदिन्छु भन्यो। सोनो एउटा त्यस्तो खालको सुमावा तोदोइते मासेन तोदोइते नाइ भनेपछि आएको छैन भन्यो। सोधेसका ए भन्यो। गो जिबुन्दे देनुवा सितेमी मासिताका आफैले फोन गरेर ट्राई गर्नुभयो त भन्यो। हाई गरे डेमो चुनागारी मासेन रहेछ। कनेक्ट, चुनागारी भनेको कनेक्ट हुनु, कनेक्ट गर्न, कनेक्ट भएन भने चाहिँ लागेन, फोन लागेन भन्यो। सोधेसका आतो मिचुखारू खामोसेरे मासेन नदे पछि भेटिन्छ होला, त्यसैले कोचिरानो यी सिचुबुचु तोदोके भने हराएको लस्ट एन्ड फाउन्ड प्रोपर्टी भन्ने यो रिसिप्ट जस्तो हुन्छ त्यो के छ तपाईँ लेफ्ट त्यो स्लिपमा अब हिचुयोजीको आवश्यक पर्ने अब डिटेलहरू खाइतेको दशा लेख्नुहोस् भन्यो। मिचु खातार भेटियो भने रेन्डाको सीमा तपाईँले सम्पर्क गर्छु। रेन्डाको साकी तपाईँको कन्ट्याक्ट एड्रेस चाहिँ के छ, रेन्डाको गा तोरेरो कन्ट्याक्ट गर्न सकिने तेनो बाङ्गो खाइतेको छ, उसको त हराइसकेछ। अर्को लेख्ने बेला चाहिँ सम्पर्क गर्न सकिने फोन नम्बरमा फोन नम्बर लेख्नुहोस् भन्यो। वाकारीमा सीता भन्यो। ल यसलाई सुनौँ।
すみません。スマホをなくしてしまったんですけど、届いてませんか？
スマートフォンですか？お調べしますので、特徴を教えてください。
スマホの色は黒で、犬の絵の赤いカバーがついています。
そうですか。機種は？
iPhone です。
いつ、どこでなくしたかわかりますか？
お昼にフードコートでご飯を食べました。その時はありました。その後、トイレに行ったり、買い物したりして、さっき気づきました。多分、トイレに忘れたと思います。でも、トイレにはありませんでした。
ちょっとお調べいたします。そのようなスマホは届いてないですね。
そうです。
ご自分で電話してみましたか？
はい。でも、つながりませんでした。
そうですか。後で見つかるかもしれませんので、こちらの遺失物届に必要事項を書いてください。見つかったら連絡します。連絡先は、連絡が取れる電話番号を書いてください。
わかりました。
ल अब के छ त ओतोसी मोनो नो तोकुचो चुटाएमास्यो, हराएको या छुटेको सामानको तोकुचो विशेषता भनौँ हैन। आनो सुमिमासेन सुमाओ नाकुसिते सिमात्तान देशके त तोदोइते मासे अर्को कुरा भन्यो। स्मार्टफोन हराएको थियो, यहाँ आएको थियो कि पुगेको थियो कि भन्यो। सुमाओ देशका तोकुचो ओसिते उता तपाईँको विशेषता भन्नु छ। इरो वा कुरो दे इनु नो एनो आखाइ काबागा चुइते मास। अब कलर कालो, कुकुरको चित्र भएको रातो कभर त्यसमा एट्याच छ भन्यो। किसी वा आइफोन देश मोडेल आइफोन भनेपछि हैन। यहाँसम्म सुन्नु त।
すみません。スマホをなくしてしまったんですけど、届いてませんか？
スマホですか？特徴を教えてください。
色は黒で、犬の絵の赤いカバーがついています。機種は iPhone です。
के भन्छ इचु दोको दे नाकुसिमासिता नाकुसिताका वखारीमासका कहिले कहाँ हराउनु भयो थाहा छ भन्यो। ताबुन टोइले नै वासुरेता त सायद टोइलेटमा बिर्से जस्तो लाग्छ। ओ हिरु गहान ओ ताबेता तो किगा चुकीमासिता दिउँसोको नास्ता खाने बेला मलाई याद आयो अथवा यो कुवाकारी मलाई याद छैन भन्दा पनि भयो। सोधेसका देवा कोचिरानो खामिनी खाइतो ल यो पेपरमा यहाँको पेपरमा लेख्नुहोस् भन्यो। हाई
どどこでなくしたかわかりますか？
多分トイレに忘れたと思います。お昼ご飯を食べた後気づきました。
そうですか。では、こちらの紙に書いてください。
はい。
अब योनमान हेर्नु त, ओक्याकुसामा नो ओयोबिदासी ओ मोसिआगेमास। ओक्याकुसामालाई बोलाउन कोसिस बोलाउँछु भनेको, योबिमास बोलाउनु, दासी भनेको त्यो जोडेको ग्रामर भयो, कम्पाउन्ड भयो, मौसी भनेको भन्छु, मौसी आगेमास भनेको अब इमासको मौसी मास हुन्छ, मौसी मासको पछाडि नि आगेमास लगाएर पोलाइट गरिन्छ। खालि के सोनखेगो मात्रै हो। ओक्याकुसामा नि अब के छ योबिमास मात्रै भन्न सर्टकट के छ त, ओक्याकुसामालाई बोलाउँछु भने हो, त्यसको चाहिँ पोलाइट फर्म भन्ने हो। सोपिङ्गु मरु नादो नो अब तेन्नाई होसो ओकिते सपिङ मल आदिको पसलभित्रको एनाउन्समेन्ट सुनेर दाइताइनो नाइयो लगभगको विशेष सामग्री रिखाइसुरु कोतोगा तपाईँ बुझ्न सक्नुहुन्छ भने। अनाउन्स हो के केमा अनाउन्समेन्ट सुनौ, सोपिङ्गु मरुदे अनाउन्सुगा नागारेते इमास बजिरहेछ, पानी भएपछि बगिरहेछ हैन, के झोल भएपछि झोल कुरा भएपछि बगिरहेछ, अब आवाज भएपछि चलिरहेछ। नानी चुइते अनाउन्स देशको के को बारेमा अनाउन्समेन्ट हो, एडीबाट छानो भनेछ। एमा के छ त ओतोसी मोनो छुटेको सामान, इभेन्ट नो नायो इभेन्टको सूचना, हितो ओ यो हितो नो यो विदासी मान्छेलाई बोलाउने, अब एग्यो जिखान अब व्यापार गर्ने समय भन्यो हैन। अनि एकमा के छ त, के भन्यो त हैन, त्यो सुनेर अब सुनेपछि भइहाल्छ। यहाँ छान ल सुनौ त
1、お客様に営業時間の変更についてご案内いたします。ただいま冬のセール開催中につき、営業時間を30分延長して夜9時まで営業しております。ごゆっくりお買い物をお楽しみください。なお、レストラン街は通常通り夜11時まで営業しております。繰り返しご案内いたします。
के छ त हेर्नुहोस् त, के त ओक्याकुसामा नि एग्यो जिखानो हेन्को निचुइते गो आन्ना इतासिमास। कस्टमरजीहरूलाई बिजनेसको समयको परिवर्तन हेन्को निचुइते आन्ना इतासिमास तपाईँलाई सूचना दिन्छु। तादाइमा भर्खरै फुयुनो सेरु फुयुको सेलको खाइसाइचु उद्घाटन चलिरहेको चुकी, अनि एग्यो जिखान व्यापारको समय सान्जिपुन 30 मिनट एन्च्यो सिते भनेको बढाएर, एन्च्यो भनेको बढाएर 30 मिनट बढाएर योरु कुजीमा दे एग्यो सिते ओरिमास सिते इमास भन्नु खोजेको ओरिमास चाहिँ अब साँझ 9 बजेसम्म व्यापार चल्छ भन्यो। गो युकुरी ओ खाइमोनो ओ तानोसिमी कुदासाई के छ त मजाले के छ त सपिङको रमाइलो गर्नुहोस् भन्यो। Now भने फर्दरमा अझ सोरेनी भन्न खोजेको। रेस्टुरेन्ट गए रेस्टुरेन्ट एरियातिर वा चुज्यो भने नर्मल अनि तोरीको दोहोरी नर्मल अनुसार पहिले जस्तो थियो त्यस्तै अब योरु जिउ इचिजी मादे 11 बजेसम्म एग्यो सिते ओरिमास व्यापार चल्छ। कुरी खाएपछि भनेको रिपिट गोवा नाइस त्यही कुरा रिपिट गर्छु तादाइमा डट डट भन्यो। फेरि सुन्नु त यसलाई।
お客様に営業時間の変更についてご案内いたします。ただいま冬のセール開催中につき、営業時間を30分延長して夜9時まで営業しております。ごゆっくりお買い物をお楽しみください。なお、レストラン街は通常通り夜11時まで営業しております。繰り返しご案内いたします。
ल निवान सुनौ।
2、お客様のお呼び出しを申し上げます。先ほど1階婦人服売り場でセーターをお買い上げのお客様、お伝えしたいことがございます。恐れ入りますが、1階婦人服売り場までお越しください。繰り返しご連絡いたします。
ल के छ त? ओक्याकुसामा नो ओयोबिदासी मोसिआगेमास, म कस्टमरलाई बोलाउन गइरहेछु भन्न खोजेको। साकी हो त, अब साक्की भन्छौँ हामी बोलचालमा, अनि साकी हो त अलिक फर्मल भयो। साक्की भन्न खोजेको, साकी हो त साक्की इखाइ फुजिन फुकु ओरिबादे, एक तलाको फुजिन भनेको केटी मान्छेको अब लुगा पसलमा सेता ओ ओखाइ आगे नो ओक्याकुसामा, जसले स्वेटर किन्नु भएको थियो नि त्यो कस्टमरज्यू ओ चुताए सिताएको तोगा गोजाइमास गा आरिमास भनेको तपाईँले भन्न चाहेको कुरा छ, त्यसैले ओसोरे इरेमास गा, ओसोरे सरी भन्न खोजेको हैन। ओसोरे इरेमास गा सुमिमासेन इक्काई फुजिन फुकु उरिबा मादे ओकोसी उदासाई, पहिलो तलाको केटी मान्छेको लुगा पसलमा पाल्नुहोस्, आइदिनुहोस् किटे कुदासाई भन्यो। कुरी खाएपछि गो रेन्राको इतासीमा रिपिट तपाईँलाई सूचना दिन्छु, जानकारी दिन्छु, साकी हुँदो डट डट भन्यो।
お客様のお呼び出しを申し上げます。先ほど1階婦人服売り場でセーターをお買い上げのお客様、お伝えしたいことがございます。恐れ入りますが、1階婦人服売り場までお越しください。繰り返しご連絡いたします。
ल सम्मान।
3。お客様に落とし物のご連絡です。先ほど3階男性用トイレに鍵の落とし物がございました。お心当たりの方は2階インフォメーションカウンターまでお越しください。繰り返しご連絡いたします。
ओक्याकुसामा नि ओतोसी मोनो नो गोरेनको देश। अब कस्टमरज्यूलाई छुटेको सामान या हराएको सामानको जानकारी भन्यो। साकी हो त भर्खरै साक्की सानगाई तीन तलामा दान्से केटा मान्छे यो भने युज गर्ने टोइरेनी टोइलेटमा, केटा मान्छेको टोइलेटमा खागिनो ओतोसी मोनोगा गोजाइमासिता चाबी हराएको थियो। ओ कोकोरी ओ कोकोरो आतारी जसलाई चाहिएको छ भने सम्बन्धित मान्छे भन्न खोजेको, सम्बन्धित मान्छे। अब ओ कोकोरी ओ कोकोरो खातारी भनेपछि जसको हो त्यो मान्छे भन्न खोजेको। अब अलिकति सोन्खेकोमा अलिक पोलाइटमा युज गर्ने हो फर्मल भाषामा। नो खाता वा के छ निखाइ सेकेन्ड फ्लोरको इन्फर्मेसन काउन्टरमा चाहिँ ओकोसी कुदासाई पाल्नुहोस् भन्ने, किते कुदासाई भन्न खोजेको होइन। आउनुहोस् भने गो कुरी खाएछु गो रेन्डाको इतासीमा फेरि रिपिट के छ तपाईँले जानकारी दिन्छु भन्यो।
お客様に落とし物のご連絡です。先ほど3階男性用トイレに鍵の落とし物がございました。お心当たりの方は2階インフォメーションカウンターまでお越しください。繰り返しご連絡いたします。
अब योन सुनौ।
4。丸二ショッピングセンターより現在開催中のイベントをお知らせいたします。ただいま1階ワクワク広場にて秋の北海道フェアを開催しております。北海道の海の幸、スイーツ、札幌ラーメンなど北海道の秋の味覚をお楽しみいただけます。本日から10月10日までの1週間限りです。この機会にぜひ味わってみてはいかがでしょうか。皆様のご来場を心からお待ちしております。繰り返しお知らせいたします。
ल के भन्छ त मारुनी, मारुनी भन्ने सोपिङ्गु सेन्ता योरी, योरी भने कारा भन्न खोजेको है। काराको फर्मल शब्द योरी हो। योरी भनेको फेरि कम्पेरिजनमा N5मा हामीले भन्दा पनि पढेको थियो, योभन्दा यो हुने। अब यहाँ ठाउँबाट भन्दाखेरि अब फर्मलमा के छ त कारा नभएर योरी भन्छ। अब मारुनी सपिङ मलबाट गेन्जाई खाइसाई चिउनो अहिले वर्तमान परिस्थितिमा अब उद्घाटन भएको चलिरहेको के छ त इभेन्ट ओ ओसिरासे इतासे इभेन्टको सूचना दिन्छु भन्यो। तादाइमा रिसेन्टली भर्खरै के छ त इक्खाइ पहिलो तलामा वाकु वाकु हिरोबा, वाकु वाकु भनेपछि एक्साइटेड हुने, त्यो एक्साइटेड हुने खुला एरियामा नि। अनि के छ त आकिनो होक्काइदो फेयर, शरद ऋतुको होक्काइदोको फेयर भनेको व्यापार मेला ओ खाइसाई सितेओरीमा सञ्चालन भएको खुला भएको छ भन्यो। होक्काइदो न उमिनो साची, उमिनो साची भनेको समुद्री जीवहरू, अनि सुइचु भनेको फ्रुट्स, स्विट भनेको फ्रुट भन्छु, मिठाई स्विट्स, अनि साप्पोरो रामेन, साप्पोरोको रामेन आदि होक्काइदो न आकिनो मिखाको के छ त होक्काइदोको शरद ऋतुको स्वाद के छ त ओ तानोसिमिनी इतादाकिमास, तपाईँले के छ त रमाइलो गर्न सक्नुहुन्छ भन्यो। होन्जिजु भनेपछि क्यौकारा आजबाट जुगाचु के छ त अक्टोबरको तोखा मादे 10 गतेसम्म इखाइ खागिरी सरी इस्युखान खागिरी एक हप्ता मात्रै लिमिट गरेको, खागिरी पनि लिमिट गरेको, यो शब्द चाहिँ याद गरिराख्नुपर्छ। कोनो किखाइ भनेको यो मौका, कोनो च्यान्सु नि जेही आजी वात्ते मिते स्वाद लिएर टेस्ट गरेर अनि वा आजी वात्ते मिते वा इखाका देशियोका भनेपछि कस्तो होला, ट्राई गर्दा कस्तो होला भनेर अफर गरेको। अब मिनासामानो गोराइजो ओ सबैजनाको उपस्थितिलाई कुकोरोकारा ओमाची चितेमासमा हामीले हृदयबाट नै पर्खेर बसेका छौँ। कुरी खाएपछि ओसेरा सेइतासीमास। रिपिट गर्छु तपाईँलाई यो सूचना भन्न खोजेको।
丸二ショッピングセンターより現在開催中のイベントをお知らせいたします。ただいま1階ワクワク広場にて秋の北海道フェアを開催しております。北海道の海の幸、スイーツ、札幌ラーメンなど北海道の秋の味覚をお楽しみいただけます。本日から10月10日までの1週間限りです。この機会にぜひ味わってみてはいかがでしょうか。皆様のご来場を心からお待ちしております。繰り返しお知らせいたします。
ल ल यो पार्ट पनि सक्यो। ल अलिअलि बिचबिचमा अलिअलि मिस्टेक भयो होला। जा ओचोकरे सामा देश के वा इजो देश।じゃあ明日の丸ごとの動画で会いましょう。おやすみなさい。